हजुर, लसो फ्याफुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला। भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। भने आज सुरुमै हाम्रो भुन्टी नानीलाई उसको ससुरा बुवाले यो घर छोडेर जाऊ बुहारी, तिमी घर छोडेर गइहाल भनेर भन्नुभएको हुन्छ। अनि भुन्टी नानी रुँदै रुँदै, बुवा तपाईँले त मलाई धेरै माया गर्नुहुन्थ्यो, तपाईँले नै मलाई मागेर ल्याउनु भएको र यो घरमा धेरै विश्वास गर्ने भनेको नै तपाईँ नै हुनुहुन्छ बुवा, पनि तपाईँले नै आज मलाई यस्तो भन्दै हुनुहुन्छ भनेर दुःखी भएर बोल्नुहुन्छ। अनि त्यतिकैमा भूमिका पनि आएर कराउनुहुन्छ, तँलाई बुवाले जा भनिसकेपछि तिमी जा न, त निस्केर गइहाल्न भनेर निकै हुने नहुने कुराहरू गरेर कराउनुहुन्छ। अनि बुवाले पनि भन्नुहुन्छ, हो बुहारी, मैले आजसम्म तिमीलाई कतिचोटि बस बस भने, जति घर परिवारहरूले हेला गरे पनि तिमीले सहेरै बस्यौ बुहारी, तिमीले हाम्रो घर परिवारको इज्जत मान मर्यादालाई आफ्नो मनमा राखेर घर परिवारले जति दुःख दिए पनि जति हेला गरे पनि तिमीले सहेरै बस्यौ बुहारी। कति सहने, सासूले त्यत्तिकै हेला, नन्दले त्यत्तिकै हेला, अनि भएन भन्दा भूपेन्द्रले तिमीलाई कतिसम्म गर्यो, कति दुःख दियो, कति कष्ट दियो बुहारी, म हेर्न सक्दिनँ तिमीलाई त्यस्तो दुःख कष्ट भएको। अब अहिले यतिखेर त्यो बिमारी भएर बसेको बेलामा तिमीले यति दुःख गरेर आफ्नो खुन आफ्नो रगत दिएर पनि तिमीले माया गरेर तिमीले बचाए पनि सेवा गरे पनि भोलि निको भएपछि भूपेन्द्रले तिमीलाई हेला नै गर्ने हो बुहारी। तिमी गइहाल, तिमी अहिले नै जाऊ, भूपेन्द्र निको भएपछि अर्को बिहे गर्नको लागि मैले केटी तयार पारिसकेको छ भनेर भन्नुहुन्छ। बिचारी भुन्टी खङ्ग्रङ्ग भएर डराएर जानुहुन्छ। अनि भन्नुहुन्छ, बुवा म कसरी जाउँ यो अवस्थामा, उहाँको कारणले गर्दा मलाई बाउआमाहरूले पनि मलाई रिसाउनु भएको छ, बाउआमाहरू पनि मैले कसरी छोडेर जाउँ उहाँलाई भनेर भन्नुहुँदाखेरि अनि भूमिकाले बिचमा काटेर कुरा काटेर, तिमी भएर चाहिँ हाम्रो दाइ मरिहाल्ने होइन के अरे, हाम्रो दाइ गोमा गडाएर राख्ने होइन के अरे, हामीले सेवा गर्न सक्छौँ, हामीले हेर्न सक्छौँ हाम्रो दाइलाई, तिमीले ठुलो काम गर्यो भनेर खुसी भएर मक्ख परेर नबस, हाम्रो दाइले माया गर्छ भनेर होला, तँलाई माया गर्दैन फेरि त्यस्तै हुन्छ, तिमी गइहाल भनेर भन्नुहुन्छ। अनि त्यत्तिकैमा बुवाले पनि हो के तिमी गइहाल यहाँबाट, तिमी नै हो यो घर परिवारमा लथालिङ्ग पार्ने, तिमीले गर्दा नै हो भनेर बिचारी भुन्टी निस्केर रुँदै रुँदै जानुहुन्छ। अनि जेठानी दिदी भने खुसी हुँदै पहिला आजसम्म सबभन्दा पहिलोचोटि बुवाले राम्रो काम गर्यो भनेर मक्ख पर्दै भुन्टी नानीको पछि पछि आउँछ खुसी हुँदै, ल अब राम्रोसँग जाऊ है, बाई बाई भनेर भन्नुहुन्छ। उता माथि भूमिका र श्रेया भाउजू दुईटा माथि छातमा बसेर भुन्टी नानीलाई हात हलाउँदै बाई बाई गरिरहेको हुन्छ। दर्शकवृन्दहरू भुन्टी नानी भने रुँदै रुँदै जानुभएको हुन्छ। त्यतिकैमा अलि पर पुग्छ। अलि पर पुग्ने साथ मनमा सोचिरहेको हुन्छ, मैले छोड्नुहुन्न, मैले छोडेर जानुहुन्न, यस्तो अवस्थामा मैले मेरो बुढालाई यसरी जानुहुन्न, मैले त सात फेर आगोमा अग्नि साक्षी राखेर हरेक दुःख सुखमा साथ दिन्छु, सँगै जिन्छु, सँगै बाँच्छु भनेर कसम खाएको मेरो बुढा हो भन्दै सोच्दै सोच्दै आउनुभएको थियो भने यत्तिकैमा फेरि उसलाई जुन पहिला गाउँमा माग्नु गएको केटा हुन्छ दर्शकवृन्दहरू, त्यो केटाले पनि धेरै माया गरेर भुन्टी नानीलाई नै बिहा गर्छु भनेर कुरिबस्नु भएको रहेछ। त्यसैले बिहा नगरी बसेको मान्छे अनि एक्कासी भुन्टी नानीलाई देख्दाखेरि अचम्म लागेर आफ्नो मनभरिको कुराहरू सोध्छु भनेर आउनुभएको हुन्छ। अस्ति पनि भेटेर ठोकिएर भुन्टी नानीको तरकारीहरू छत्तछुल्ला पारेर पोखिएको थियो। त्यो दिनमा भने आँखा मात्रै जुर्यो, बोलिन, बोलीचाली भएन। आज भने फेरि भेट्यो भने बोलिहाल्छु भनेर भगवान्लाई प्रार्थना गर्दै, हे भगवान् फेरि उसलाई एकचोटि भेटाइदियो भेटाइदियो भनेर प्रार्थना गरिरहनु भएको हुन्छ भने उताबाट ट्याक्कै भुन्टी नानी आइरहेको हुन्छ। अनि भेट्छ पनि, बोल्छ पनि, मैले त तपाईँलाई चिनिनँ नि भनेर भुन्टी नानीले भन्नुहुन्छ भने उहाँले भुन्टी भुन्टी भन्दै बोलाउनु भएको भएर तपाईँले त मलाई चिन्नुहुने रहेछ, तर मैले चिन्नै सकिनँ भनेर भन्नुहुन्छ। अनि सोध्दै जाँदाखेरि भन्दै जाँदाखेरि त्यही पहिला बिहा गर्नको लागि माग्न आउँदाखेरि कुखुरा भाले फुत्किनेसम्म ठोकिएर लडिएको जोडी रहेछ। ए हजुर को हुनुहुँदो रहेछ, मैले धेरै पाप गरेँ, तपाईँलाई त लाखाटे लाखाटे बुढो हुनुभएको बुवालाई पनि लाखाटे त्यहीको पाप भोग्दैछु म अहिले, मलाई बुढाले माया गर्नुहुन्न, अर्को स्वास्नीसँग लागि अर्को केटीसँग लागेर मलाई धेरै दुःख दिनुभयो, घर परिवारले पनि त्यस्तै गर्नुहुन्छ। अनि बुवाले धेरै माया गर्नुहुन्थ्यो भने अहिले बुवाले पनि मलाई निस्केर जानु भनेर भन्नुभएको, त्यही भएर म त निस्केर हिँडेको भनेर भुन्टी नानीले आफ्नो मनभरिको कुराहरू भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि यता श्रेया भाउजू र भूमिका भन्ने दुईजना मिलेर षड्यन्त्र रच्दै हुन्छ, कसरी हुन्छ भुन्टीलाई सबैको नजरमा नराम्रो बनाउँछु भनेर षड्यन्त्र रच्दै हुन्छ। अनि उता भुन्टी नानीले फेरि भूमिकालाई भनेको हुन्छ, तिमीलाई पनि मलाई जस्तै सासू परोस्, तिमीलाई बिहा गरेर गएको घरमा पनि म तिमी जस्तै नन्द परोस्, तिम्रो आमा जस्तै सासू परोस् भनेर भन्नुहुन्छ। भनेकोहरू सम्झिन्छ।
उता भूमिका नानी पहिलाको प्रेमिकालाई सम्झेर साथमा बसेर ती केटाले माया गरेकोहरू मिठा मिठा कुरा गरेकोहरू सम्झिन्छ। अनि छ्या, त्यस्तो पापीलाई पनि के सम्झिने भनेर फेरि बिर्सिने कोसिस गर्छ। अनि पिङमा हल्लिएर बसिरहनु भएको हुन्छ भने यता श्रेया भाउजूले चिप्लो खस्दै नानी नानी भन्दै बोलाउँदै आउनुभएको हुन्छ। अनि भूमिका झस्याङ्ग भएर ओहो मलाई आज भाउजूले नानी भन्नुभयो, के भयो होला भनेर, भाउजू तपाईँले मलाई नानी भन्नुभएको हो भनेर भन्नुहुन्छ भने हो नानी हो, मैले तिमीलाई नै नानी भनेको हो भनेर भन्नुहुन्छ। अनि अब भाउजूले नानी भनेर बोलिसक्नु भएपछि मैले भाउजूलाई मिठो बोल्नुपर्छ, मैले राम्रो बोल्नुपर्छ, अनि बल्ल मलाई भाउजूले बिहा गरेर पठाउनुहुन्छ, मलाई मैले जस्तो भने त्यस्तै गरेर बिहा गरी पठाउनुहुन्छ भनेर भन्नुभएको हुन्छ। दर्शकवृन्दहरू मनमा लट्टु फुट्छ। उता भने भाउजूलाई भने कसरी हुन्छ भुन्टीलाई निकाल्ने भन्ने विषयमा पो कुरा गर्नुभएको हुन्छ। अगाडि यो भुन्टीलाई, यो पाखेलाई घरबाट निकालेर पठाउँ, अनि बल्ल यसलाई निकालेर पठाइसकेपछि चाहिँ हामीले तिमीले जस्तो भन्यो त्यस्तै हुन्छ र यो घरमा हामीले जस्तो सोच्यो त्यस्तै हुन्छ भनी भनेको हुन्छ दर्शकवृन्दहरू। अनि दुवैजना हुन्छ भनेर खुसी हुन्छ। हेर त फर्केर आइसकेको हुन्छ। भुन्टी नानी भने बुढालाई यस्तो अवस्थामा छोड्नु हुँदैन भन्ने सम्झेर फर्केर आएको हुन्छ। अनि बुवा र दाई पनि बसेर कुरा गरिरहनु भएको हुन्छ। हेर भुवन छोरा, भूपेन्द्रले ती भुन्टी नानीलाई धेरै दुःख दिएको कारणले र सासू ससुराले भुन्टीको लागि कति षड्यन्त्र रच्यो, कति दुःख गर्यो, कति कष्ट दियो भन्ने कुरा मलाई मात्रै थाहा छ बाबु। यी भूमिकाको कुरा सुन्दाखेरि म मरम कि जस्तै हुन्छ। तिम्रो आमाले टाउकोमा टेकाएर भुन्टीलाई मान्छे जस्तै नगर्ने, त्यस्तो सोझो बुहारीलाई मान्छे जस्तै नगर्ने भयो। यी आमा छोरी मिलेर धेरै हेला गरे, भएन भन्दा भूपेन्द्रले बेसरी दुःख दियो। त्यही भएर मैले त घरबाट निकालेको, निस्केर जाऊ भनेको, फेरि गएको मान्छे पनि फर्केर आएछ बाबु। के गर्ने, यस्तो सोझो मान्छेलाई, यस्तो माया गर्ने मान्छे, यस्तो मनभरि दया माया भएको मान्छेलाई सबै परिवारले देखि सुहाउँदैन, कति दुःख कष्ट सहनुपर्छ बिचारीलाई भनेर भन्नुहुन्छ भने त्यही त बुवा, मैले पनि भुन्टीको बानी व्यवहार देखेर बिचारी भनेर माया गरेर साथ सपोर्ट मात्र दिएको, श्रेयाले देखि सहनु सक्दैन भनेर भन्नुहुन्छ भने हेर बाबु, बुहारीलाई सुधार, बुहारीलाई राम्रोसँग तालौ, तिम्रो आमालाई मैले त नतालेको कारणले अहिले म मरम कि बाचम भइरहेको छ, मलाई धेरै गाह्रो भइरहेको छ भनेर भन्नुहुन्छ। बुवाले पनि के गर्नु बुवा, यस्तै छ, पहिला त उता हुँदा राम्रै थियो, यता भाइ बहिनीहरूको बानी व्यवहारहरू देखेर झनै रिसाएको रिसाएको जतिखेर पनि खै भनेर भन्नुहुँदा हेर बाबु, त्यस्तो भयो भने घर परिवार राम्रो हुँदैन, मैले भनेको अहिले कसैले सुन्दैन, यी भुन्टी एउटाले सुन्थे, त्यसलाई पनि सबैले दुःख दिएको देखेर मैले जाऊ भनेको जानु सकेन, के गर्ने छोरा भनेर भन्नुहुन्छ। दुवैजनालाई मनमा पर्नुहुन्छ। अनि श्रेया भाउजू पनि जति बेला रिसाएको रिसाइ गर्नुहुन्छ भने अब उता भूमिकाको लागि अस्ट्रेलियाको केटाको दिदी यति चर्को हुन्छ, दुवैजना राति फोनमा बोलिरहेको हुन्छ मिठा मिठा कुरा गर्दै भने दिदी चाहिँ आएर बेसरी थर्काउनुहुन्छ। अनि भूमिकाले यतातिर भने भाउजूले आफूलाई माया गरेको जसरी भन्यो त्यसरी बिहा गरिदिने भन्ने कुरा पनि सुनाइसकेको हुन्छ दर्शकवृन्दहरू। त्यत्तिकैमा उताबाट केटाको दिदी आएर हामीलाई सुत्न नपाउने, रातभरि खुसुर फुसुर कुरा गर्ने, कस्तो केटी रहेछ, दिन्छ भने दिइहाल्नुपर्छ, केटासित रातभरि चाहिँ बोल्न दिने, बिहा गरेर नदिने भनेर कराउनुहुन्छ। अब अलग्ग सुत भनेर कराउनुहुन्छ आफ्नो भाइलाई। दर्शकवृन्दहरू यता पनि धन पैसाको लोभ, बेसरी लोभी मान्छे हुन्छ, थाहा छैन भूमिकाले कस्तो उस हुन्छ। अनि बुवा र भुवन भने यही भुन्टीको आँसुले हाम्रो घरमा सुख पाउँदैन बाबु, यो सोझो मान्छे, यो निर्दोष मान्छेलाई रुवाएर हामीले दुःख पाएको हो भनेर भन्नुहुन्छ। अनि उतातिर फेरि भुन्टी नानीलाई खोइ के लिन भनी पठाउनु भएको हुन्छ श्रेया भाउजूले। जाँदै गर्दा त्यही केटालाई भेट्छ र फेरि मनभरिको कुराहरू सोधिहाल्नुहुन्छ, सोध्नुहुन्छ, भुन्टी नानीले पनि भन्नुहुन्छ अनि रुनुहुन्छ। अनि रुँदा रुँदै दुवैजना अकालो बेरिन्छ दर्शकवृन्दहरू। आजको एपिसोड यत्तिकैमा समाप्त हुन्छ। फेरि अर्को एपिसोडले के कस्तो मोड लिएर आउँछ भन्नेको बारे पक्कै पनि लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई भने म ओझेल पर्न चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो भिडियो मन पर्यो भने साथ सपोर्ट, सब्सक्राइब, कमेन्ट गरेर सपोर्ट गर्न नभुल्नुहोला। धन्यवाद। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको जय नेपाल। थुजेछे।